मनलाई कुल्चनेछौ, जवान सिंह र सर्पलाई तिमीले पैताला मुनि लतार्नेछौ। परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु। त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु। त्यसले मेरो पुकार गर्नेछ र म त्यसलाई उत्तर दिनेछु। त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु, म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। अन्तिम पद, लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। आमेन। परमेश्वरलाई धन्यवाद। साँच्चै नै परमप्रभुले तपाईँ र मलाई, हामी हरेकलाई, येशू ख्रीष्टलाई विश्वास गर्ने व्यक्तिहरूलाई हर हमेसा, राति होस् दिन होस्, हर समय हर घडी उहाँको सुरक्षाको घेराभित्र राख्नुहुन्छ भन्ने कुरा हामीलाई भजन सङ्ग्रह 91ले दर्शाएको छ। त्यसकारण हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। र यस घडी म अबको समय फेरि पनि हाम्रा सङ्गीत झुन्डहरूलाई दिनेछु, उहाँहरूले स्तुति प्रशंसालाई अगाडि बढाउनुहुनेछ।
धन्यवाद, प्रभुलाई महिमा भएको होस् र धन्यवाद हाम्रो सम्झनाज्यूलाई फेरि पनि। र फेरि पनि तपाईँहरू सबैजनालाई हाम्रो कोयर टिमको तर्फबाट जय मसीह। आउनुहोस्, अब यस समयमा हामी प्रभुको नजिकमा जानेछौँ उहाँलाई आराधना गर्नको निम्ति। अनि तपाईँहरू सबैजनालाई म अनुरोध गर्न चाहे आफ्नो स्थानबाट तपाईँ सबैजना उठिदिनुहोस् अनि हामी उनै येशूलाई आदर गर्दै उहाँको नजिकमा हामी जानेछौँ। जसरी हामी संसारमा एउटा ठुलो बडा व्यक्तिहरूलाई, आफूभन्दा ठुलो व्यक्तिहरूलाई जब हामी उहाँलाई आदर गर्दा क्रममा हाम्रो एउटा मानिसको एउटा रीति अनुसारमा अनि मानिसले गर्दै क्रममा चाहिँ उठेर आफ्नो स्थानबाट उठेर उनलाई आदर गरिएको कुराहरू हामी पाउँछौँ, होइन? त्योभन्दा पनि संसारको भन्दा पनि सबैभन्दा माथिको परमेश्वर हुनुहुन्छ है, उहाँलाई हामी आदर गर्दैछौँ अनि उहाँलाई यस ठाउँमा हामी बोलाउँदैछौँ।
हजुर। मजाले त्यस्तो कता सुहाउँदैन नेपाली
हामी एक हिसाबले हेर्दाखेरि है, उहाँलाई उहाँ स्वर्गमा हुनुहुन्छ, उहाँ माथिबाट हामीलाई हेर्दै हुनुहुन्छ भने आज हामी यस ठाउँमा चाहिँ प्रभुको उपस्थितिलाई महसुस गर्न गइरहेको छौँ, किनभने उहाँ मात्र हुनुहुन्छ, उहाँ सिंहासनमा विराजमान हुनुहुने परमेश्वर हुनुहुन्छ अनि उहाँलाई हामी पुज्दैछौँ।
मैले दुई देखेको जस्तो एउटा दुईवटा जस्तै क्या। भएन ठुलो हुन्छ।
यस कारण गर्दा हामी उहाँलाई आदर गर्दै उहाँको नजिक हामी जानेछौँ। जसरी हाम्रो भजन सङ्ग्रह खण्डले 91ले हामी पढ्दै थियौँ, विश्वास गर्ने कुराहरू, जब हामी उहाँमा विश्वास गरिकन उहाँलाई हामी आराधना गर्छौँ, हाम्रो प्रार्थना उहाँले सुन्नुहुन्छ।
सानो सानो।
सुन्ने मात्र होइन, हामीलाई उत्तर पनि उहाँले दिनुहुन्छ। अनि त्यो कुराहरूबाट हामीलाई त्यो आनन्द र त्यो शान्तिको कुराहरू जब त्यो कुरालाई महसुस गर्नको निम्ति आज हामी उहाँको नजिकमा जानु जरुरी छ अनि उहाँलाई पुज्नु जरुरी छ, उहाँको बढाइ गर्नु जरुरी छ अनि उहाँको कार्यहरूलाई चाहिँ वर्णन गर्न जरुरी छ।
के दुईवटा चाहिँ क्या केटाकेटी।
यो समयमा हामीले चाहिँ माग्नुभन्दा कति कुराहरूमा चाहिँ हामी मागिरहेको हुन्छौँ, हाम्रो अवस्थाहरूलाई कतिचोटि भनिरहेको हुन्छौँ है।
दुई नै उसी माथि म कुनै थाहा पाइनँ
यस समयमा प्रभुलाई चाहिँ उचाल्ने कुराहरू मैले तपाईँलाई एउटा हिसाबले भन्नुपर्दा कुनै व्यक्तिलाई तपाईँले चाहिँ उसलाई एकदम गुणगान गर्दै हुनुहुन्छ, उसको प्रशंसा गर्दै हुनुहुन्छ भने त्यो व्यक्ति चाहिँ तपाईँको नजिकै आउनु खोज्नुहुन्छ, होइन?
मैले थाहा भएन क्या त्यो त्यही।
अनि जहिले पनि तपाईँले आफ्नै गुनासो मात्रै पोखिराखेको छ एउटा व्यक्तिलाई, आज आउला, भोलि आउला, पर्सि आउला, बिस्तारै बिस्तारै ऊ पर हुँदै जान्छ। ए त्यसले घरिघरि दुःखको कुरा गर्छ, ए जाउला जाऊ भनेर ऊ पर हट्न खोज्छ।
हेर्नु हेर्नु।
संसारको एउटा मान्छे त त्यस्तो हुन्छ भने हाम्रो परमेश्वर हुनुहुन्छ, उहाँलाई प्रशंसा चाहनुहुन्छ, उहाँले आराधना उहाँ चाहनुहुन्छ तपाईँको जीवनबाट। त्यो कारणले गर्दा उहाँको हामी नजिकमा जाउँ, किनभने उहाँ सिंहासनमा विराजमान परमेश्वर हुनुहुन्छ। आओ उनलाई पुजौँ, कहिले छोड्नुहुन्न हाम्रो हातलाई चाहिँ। जब उहाँ हाम्रो साथमा हुनुहुन्छ नि, उहाँले कहिले पनि हाम्रो साथलाई छोड्नुहुन्न। हामीले छोड्छौँ, कतिचोटि छोड्छौँ, हाम्रो योजनाहरूलाई पक्र्छौँ हामी, परमेश्वरको योजनालाई हामीले जहिले पनि छोडिरहेको हुन्छौँ, हाम्रो इच्छालाई पक्रिरहेको हुन्छौँ, तर परमेश्वरको इच्छालाई हामीले जहिले पनि छोडिरहेको हुन्छौँ। तर आज हुनुहुन्छ यो समय, यो विश्रामको दिनमा आज प्रभुलाई हामी पुकार गर्नु जरुरी छ, किनभने उहाँ सिंहासनमा विराजमान परमेश्वर हुनुहुन्छ। मण्डली परिवार सबैजनालाई म अनुरोध गर्न चाहेँ, तपाईँ सबैजनाले आफ्नो आँखा बन्द गर्नु होला, किनभने सिंहासनमा विराजमान हुने परमेश्वरलाई यस समयमा उहाँलाई सम्झौँ। सिंहासनमा विराजमान हुने परमेश्वरको राजा सिंहासनमा प्रभु तपाईँलाई, किन तपाईँले हाम्रो हातलाई कहिले छोड्नुहुन्न, कहिले छोड्नुहुन्न प्रभु तपाईँले। ओ येशू, ओ येशू, ओ हालेलुया येशू। उहाँलाई बुझ्दछु प्रभु, तपाईँ जिउँदो परमेश्वर हुनुहुन्छ, तपाईँ सिंहासनमा विराजमान हुने प्रभु तपाईँ हुनुहुन्छ। हामी तपाईँ येशूलाई मात्र बुझ्दछौँ, किन तपाईँ हाम्रो हातलाई कहिले छोड्नुहुन्न। हामी जिउँदो परमेश्वर, उहाँ आराधनाको योग्यका परमेश्वर, उहाँको त्यो मुहारलाई हामी हेर्न चाहन्छौँ, किनभने उहाँले त्यो प्रेम हामी मानिसप्रति गर्नुभएको छ। किनभने तपाईँ जिउँदो परमेश्वर, आदि र अन्त्यमा सदा सर्वदा रहिने रहनुहुने परमेश्वर तपाईँ। मण्डली परिवार, यस समय अझै प्रभुको नजिकमा हामी छौँ, अझ उहाँको नजिकमा हामी छौँ। उहाँको त्यो मुहारलाई आज हामी हेरौँ, उहाँको त्यो उपस्थितिमा अझ भित्र गहिराइमा हामी जाउँ, किनकि उहाँले त्यो गहिराइमा आज हाम्रो जीवनमा त्यो प्रेम राखिदिनु भएको छ। आज त्यो प्रेमले गर्दा नै हाम्रो हृदयका त्यो चोट, हृदयको त्यो घायल हृदयलाई निको पार्नुहुने उहाँ हुनुहुन्छ। हाम्रो आत्मामा होस् वा शरीरमा, उहाँले तपाईँलाई निको पार्नुहुने उहाँले चाहनुहुन्छ। जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमी मुहारलाई हेर्छु, जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमी मुहारलाई हेर्छु, तिम्रो उपस्थितिभित्र प्रभु, तपाईँको उपस्थितिको लागि, तपाईँले गर्नुभएको त्यो प्रेमको लागि प्रभु तपाईँलाई धन्यवाद। प्रभु, तपाईँको उपस्थिति आज हाम्रो जीवनमा अनि यस ठाउँमा प्रभु तपाईँको निम्ति गर्नुहुन्छ। तपाईँ महान परमेश्वर हुनुहुन्छ, तपाईँ अति उच्च